काङ्ग्रेस र एमालेबाट मन्त्रीहरू बन्नेहरू र नेता बन्नेहरूलाई अहिले म काङ्ग्रेस हुँ र म एमाले हुँ भन्न बित्तिकै ठाउँको ठाउँ गोदाइ खाने डर चाहिँ बढेको।
मैले उहाँलाई निकाल्न चाह्यो भने, यदि सरकारले उहाँलाई निकाल्न चाह्यो भने त्यो जम्मा 10 मिनटको काम हो। प्रयोग कति गरेको हो भन्ने कुराको निर्क्योल गर्ने प्राधिकरणको काम हो। हिजो किन गरेन, के हेरेर बसिरहेको छ प्राधिकरण यतिसम्म?
यो राज्यको एउटा निकायले चाहिँ राजस्व उठाउन खोज्दाखेरि अब चाहिँ तिर्दैनौँ भन्ने त्यो त राम्रो भएन। हामीले राजनीति गर्ने यो भनेको प्योरली प्राधिकरणले उठाउनु पर्ने बिल उठाउन चाहिँ दिएको भए यसमा केही पनि फरक पर्दैन। अब यो विषय नै के भयो भने विभिन्न निकायमा पुग्यो।
आफ्नो दायित्वबाट भाग्न खोज्ने अनि क्याबिनेट देखाइदिएर हुन्छ। के का लागि चाहिँ प्राधिकरणका जिम्मेवार साथीहरू त्यहाँ हुनुहुन्छ? तलब भत्ता सुविधा खा होला, पोस्टमा बस्या होला, होइन? के का लागि?
अब लाइन जोडिँदैन, यो यसको बक्यौताको निर्कुल नभइकन, बक्यौता नतिरिकन हामी।
रवि लामिछानेको के छ भने एउटा खतरनाक जस्तो देखियो, अर्थात् आपराधिक जत्ता जस्तो देखियो। त्यस कारण यो भनेको चाहिँ के छ भने लोकतन्त्रको लागि खतरा हो। आज न्यायपालिका चाहिँ म्यानेज भएको छ, न्यायपालिकाको देख्नु भएन यस्तो आदेश आउँछ, वकिलमाथि आक्रमण हुन्छ, त्यो कुरा नोटिसमा छ, तर चाहिँ के छ भने धौटीमा चढिन्छ भनेपछि यस्तो न्यायाधीशले चाहिँ न्याय दिन्छ।
पनि भोग्नेछौँ र यो यस्ता कुनै पनि ब्ल्याकमेलिङबाट कान्तिपुर मिडिया ग्रुपले यस्ता ब्ल्याकमेलिङ राजनीतिक प्रतिशोधबाट कान्तिपुर मिडिया ग्रुप आफ्नो गर्नुपर्ने काम कर्तव्यबाट कतै पनि विचलित नभइकन आफ्नो काम गरिरहनेछ।
यसलाई मात्र सिद्ध्याएर त भएन। अहिले टाउके यी तिनवटा नेता छन्, डिपी अर्याल, स्वर्णिम वाग्ले र रवि, यी तिनटैलाई सिद्ध्याउन पाइयो भने यसलाई छेदविच्छेद बनाउन सकिन्छ। अरू पात्रहरू त्यति परिचित भइसकेका छैनन्, यसलाई तितर बितर पार्न सकिन्छ भन्ने यी दुराशयले अहिले धेरै मान्छेहरू भित्रैबाट र बाहिरबाट पनि परिचालित छन्। हुँदै नभएका आरोपहरू लगाउने, बोल्दै नभएका कुराहरू चाहिँ बोल्यो भन्दै हिँड्ने, अनि त्यो पनि नसकेपछि अनि त्यो 3-4 महिना असफल हुँदो रहेछ उनीहरूको रणनीति, अनि बिस्तारै चेन्ज गर्दा रहेछन् क्या शैली। हुँदा हुँदा रवि लामिछाने र स्वर्णिम वाग्ले को काटा काट्छ भनेर प्रचार गर्ने। अब हामीहरू बिचको जुन उन्नत खालको समझदारी र यति राम्रो गहिरो मित्रता छ, उनीहरूले त्यो देखेपछि अनि अहिले रविजी त यता कानुनी हिसाबले बाहिर आउनुभयो। अब यो डिपी अर्याल र स्वर्णिम पनि झगडा गरिरहेको छ। त्यसैले यो सकेसम्म कृत्रिम झगडा गर्ने। अनि मैले आज बिहान भरतपुरका साथीहरूलाई भनेको थिएँ, अब यो पब्लिक भए पनि म भनिदिन्छु, मैले 6 महिनासम्म उपसभापति पद नलिएर बसेको मान्छे, भर्खर तनहुँबाट जित्न साथ मलाई रवि लामिछानेले तपाईँ उपसभापति बनिदिनुहोस् भन्नुभयो। मैले पर्नुहोस्, अब संसदमा काम देखाउँ, तनहुँको त्यत्रो अपेक्षा छ, त्यस्तो उर्लेर 35-35 हजार मत चाहिँ खसालिदिनु भएको छ, मैले तनहुँमै केही काम गर्नुपर्छ भने 6 महिना मैले नलिएको, चाँदीको किस्तीमा कसैले ल्याएर टक्र्याएको एउटा राष्ट्रिय दलको उपसभापति जस्तो पद मैले 6 महिना नलिएर बसेको। पछि जलेश्वरको केन्द्रीय समितिमा चाहिँ विभिन्न दर्शनका कुराहरू, नीति विचारका कुराहरू पनि प्रस्तुत गर्नुपर्ने भएको बेला भएको भएर अब चाहिँ बेला भयो तपाईँ लिइदिनुहोस् भनेपछि बल्ल जलेश्वरमा गएर म उपसभापति भएँ। रवि लामिछानेजीलाई कास्की लाने दिन नै मलाई सोध्नु भएको थियो, अब म कानुनी झमेलामा पर्ने भएँ, पार्टी त चलाउनु पर्यो, अगाडि लानु पर्यो, कार्यवाहक सभापति दिनुपर्ने भयो, डाक्टर साहब कसलाई दिउँ भनेर मलाई सोध्नुभयो। मैले डिपी अर्यालजीलाई दिनुहोस् भनेर तुरन्तै भनेँ। त्यसैले त्यो खालको उन्नत समझदारी छ हाम्रो र पार्टीलाई जसरी भए पनि अगाडि लानुपर्छ, यसलाई बढाउनु चाहिँ अगाडि लानुपर्छ, 84मा हामी ठुलो पार्टी भएर आउनुपर्छ भनेर यो अभियानलाई रोकिनुहुन्न, यो बिथोलिन दिनुहुन्न, यसमाथि प्रहारहरू अझै निरन्तर आउँछन् र यसलाई हामी फेर्नुपर्छ भनेर लागिरहेका छौँ। त्यो कुरा के रहेछ त भन्दाखेरि त यो राष्ट्रिय स्वतन्त्र पार्टीको वेगलाई, यो उत्साहलाई रोक्न सकिएन भने हामी बढारिन्छौँ। आज 18 वर्ष पुगेको स्कुल सकेर क्याम्पस पढ्न गइरहेको कुनै पनि युवा विद्यार्थीहरू जसरी 48 सालमा तपाईँ हामी नै लाइन लाएर चाहिँ पुराना पार्टीका कार्यक्रममा जान्थ्यौँ, अहिले त्यो उत्साह छैन। नयाँ पार्टीमा प्रवेश गर्नु भनेर चाहिँ आह्वान गर्दाखेरि कतिजनाले प्रवेश गरिरहेका छन्, एकदम कम छ। बरु उत्साह यता घन्टीतिर छ, नयाँ नयाँ विकल्पतिर छ, पुरानाले गरेनन् भने हुनाले त्योबाट अत्तालिएर हामी सकिन्छौँ कि क्या हो, 20-30 वर्ष त हल्लियो राजनीतिमा, पालै नआउँदै हामी चाहिँ बढारिन्छौँ कि क्या हो भनेर त्यो खालको राजनीतिक दुराशयबाट नै अहिलेका गतिविधिहरू भइरहेका छन्। तर हामीले भनेका छौँ मुद्दा लडौँला, प्रमाणहरू पेश गर, कार्यपालिका जस्तो अलि बरालिएको न्यायपालिका हुँदैन, न्यायमूर्तिहरूले बेला बेलामा विवेक चाहिँ अभ्यास गरेर न्याय दिने पनि गरेका छन्। यहाँ चाहिँ राजा ज्ञानेन्द्रले स्थापना गरेको शाही आयोगलाई पनि सर्वोच्च अदालतले यो गैर संवैधानिक छ भनेर खारेज गरिदिएका उदाहरणहरू पनि छन्। त्यसैले।
नमस्कार। नेपालमा यति बेला वकिलहरू, मन्त्रीहरू, पूर्व मन्त्रीहरू कुटिने क्रम चाहिँ निकै व्यापक रूपमा अगाडि बढेको छ। हो, हिजो अस्ति मात्रै ऊर्जा मन्त्रीलाई पनि आफ्नो कार्यकक्षमै कानको जाली फुट्ने गरी हाने भन्ने खबर चाहिँ त्यहाँनिर आएको थियो भने हिजो मात्रै फेरि कोशी प्रदेशका पूर्व मन्त्रीलाई पनि नाकको डाँडी नै भाँचिने गरी हाने रहेछन् युवाहरूले। र त्यस्तै तपाईँहरूलाई थाहा छँदैछ, अस्ति काठमाडौँ जिल्ला अदालतको बाहिर एकजना काङ्ग्रेसी वकिल जो दिनेश त्रिपाठी छन्, उनलाई पनि झन्डै टाइले नै घाँटी बेरेर मारेको भनेर उनले आफैले पनि भनेका छन्। अब नेपालमा नेता बनेर बाँच्न चाहिँ निकै गाह्रो छ। स्पेसल भन्नुपर्दा काङ्ग्रेस र एमालेबाट मन्त्रीहरू बन्नेहरू र नेता बन्नेहरूलाई अहिले म काङ्ग्रेस हुँ र म एमाले हुँ भन्न बित्तिकै ठाउँको ठाउँ गोदाइ खाने डर चाहिँ बढेको छ। यो किन भइरहेको छ त? यस विषयमा चाहिँ धेरै जस्तो व्यक्तिहरूले अराजकता बढी भयो, अराजकताले सीमा नाग्यो भनिरहेका छन् भने यस विषयमा म चाहिँ अराजकता भन्दा पनि यो युवाहरूको निराशा चाहिँ बोलेको हो जस्तो लाग्छ। र सरकारले युवाहरूको निम्ति अहिले पनि विभिन्न क्रियाकलाप हेर्दै जाँदा तपाईहरूलाई कस्तो लाग्छ? सरकारले कुनै पनि युवाको हक र हितको निम्ति काम गर्न सकेको छैन। त्यो चाहिँ रोजगारीको कुरा होस्, त्यो चाहिँ शिक्षाको कुरा होस्, स्वास्थ्यको कुरा होस्, कुनै पनि कुरा युवाको निम्ति छैन। तर युवालाई नै आफ्नो झोले कार्यकर्ता बनाएर आफ्नो कार्यक्रमको पछाडि पछाडि ल्याङ्ग्रे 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 डुल्न लगाउने अनि युवालाई रोजगार देऊ भन्दा चाहिँ मरि गए त्यस्तो काम नगर्ने अनि भ्रष्टाचारले चुर्लुमै डुब्ने हुँदा हुँदा कुलमान घिसिङ जस्तो चाहिँ एउटा देशलाई चाहिने, जसले चाहिँ नेपाललाई अँध्यारो मुक्त बनायो, त्यही व्यक्तिलाई हटाउनको निम्ति एउटा काङ्ग्रेसको लन्ठु जो चाहिँ त्यहाँ ऊर्जा मन्त्री बनेर कुलमान घिसिङकै कार्यकक्षमा आफ्नो अफिस चलाउन गएको थियो र त्यहाँ चाहिँ मर्ने गरी पड्काए पनि रहेछन्, कसो चाहिँ हात भाँचेन रहेछन्, नत्र त्यो गरेको भए पनि सायद राम्रै ठान्थे नेपाली जनताहरूले। र त्यस्तै कोशी प्रदेशमा पनि एकजना लन्ठु नेपाली झन्डा गाडीमा लगाएर डुल्ने, नेपाली गरिब दुखी जनताले तिरेको ट्याक्सबाट आफ्नो भुँडी फुट्ने गरी भ्रष्टाचार गर्ने, युवा र देशको निम्ति केही काम गर भन्दाखेरि मरि गए नगर्ने नालायकहरूलाई त अब लखेट्न सुरु भइसकेको छ। लखेट्ने मात्रै होइन, त्यहाँनिर नाकको डारी भाँचिने गरी, कानको जाली फुट्ने गरी हान्ने कुरा चाहिँ व्यापक रूपमा अगाडि बढेको छ। र यो राम्रो क्रियाकलापको लागि म युवाहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब जाग, उठ, अब जिउँदो भएर होइन, अब बाँच्ने हो भने नालायकहरूलाई धपाएर मात्रै बाँच्न सकिन्छ। देश समृद्धि गर्नको निम्ति यी नालायकहरू, भ्रष्टहरूलाई चाहिँ तह नलाउँदासम्म देश अगाडि बढ्न सक्दैन। र अब पालो पक्कै पनि गृहमन्त्री, प्रधानमन्त्रीसम्म पनि आउन सक्छ। त्यसकारण सचेत भएर युवाहरूको निम्ति काम गर्न हुन अलिकति चेतना भए चाहिँ यो एउटा उदाहरण चाहिँ, गतिलो उदाहरण चाहिँ मिलेको छ। सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।